के पाक्दैछ? Title sponsored by Baltra, live your home.
Education partner KIEC, abroad study र टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Ingredient partner Mato, buy fresh, stay healthy. Cooking oil partner Raw Origin, cold pressed oils. Hospitality partner Meraki Wellness Retreat, Budhanilkantha. Gifting partner Ziba Nepal. Holiday partner Kantipur Holidays, where the great journey begins.
Alright guys, so आज के पाक्दैछ त भेकको किचनमा?
के अरे अघि भन्नुभएछ नि तपाईँले।
मैले भनेर हुँदैन नि त भेकको किचनमा आज।
So I'm cooking chicken लेदो टाइप्स, खै त्यही भन्छ घरमा होइन।
सो यो चिकन लेदो पकाउन चाहिँ कसोबाट सिक्या?
त्यो ममबाट सिकेँ मैले, मम छ मेरो।
ममबाट? ओके,
अनि म अलिकति कन्फ्युज पनि थिएँ अघि अन the way, मैले ममलाई फोनमा सोध्दै पनि आएको थिएँ क्या, के पछि I know what to do, but के पछि के गर्नुपर्छ अरे, जस्ट रिभिजन। त्यो एक्जाम दिन जानुभन्दा अगाडि हामी पढेर हुन्छ नि हत त।
ठिक छ, ओके. I'll also act like your mom, Didi, friend today, and I'll help you, है Vivek.
Okay, yes, okay,
So ingredients लिएर आऊ।
yes,
Okay, so you take that, I'll take that chicken.
here we have it.
I hope यहाँ सबै कुरा छ भेकलाई चाहिएको। यति नै हो नि होइन? All these ingredients is sponsored by Mato Fresh, Vivek, all organic. So अझै धेरै मिठो हुन्छ आज, I'm sure.
Yes, धेरै धन्यवाद।
So let's turn on the heat होइन। यो इन्डक्सन चाहिँ you have to learn to use because we're gonna give you, okay, function.
खै Yeah, I know. हमारे घर में भी है।
Okay, function थिच्नु पर्यो।
किन थियो यो चाहिँ?
यो चाहिँ अनि अन गर्नु पर्यो नि त, त्यो केमा पकाउने हो?
नो, अप डाउन गरेर भइहाल्छ नि।
ल ओके, केमा पकाउने आज? प्रेसर कुकरमा, करी उस कराई, ऊ त्यसमा कराई टाइप्स यहीँ छ।
ऊ भाँडामा कराई टाइप्स।
ल, take it out.
ओइ, this one
Okay, done. यहाँ राखौँ। वाउ, ल हटपटमा मिल्दैन, फङ्सन गरौँ।
तर हटपटमा मिल्दैन नि यो।
केमा गर्ने त? Fried, soup, steam, water, soft fire, high heat.
High heat, yes, तर लो गर्नुपर्छ अलिकति।
Okay, done. अलिकति लो गरौँ।
लो त हुँदैन त्यो त,
हुन्छ, म गर्छु। भयो, लो भयो त, 1000।
सफ्टमा गरौँ न।
ल okay, give it to me.
Yes,
So okay, अब हामी फर्स्टमा हात धुन्छौँ अनि एप्रन पनि लाउँछौँ है।
हात धुनुपर्छ।
डन, म पनि लगाइहाल्छु because I'm your helper today.
Yes, सबभन्दा पहिला हाल्दैछौँ हामी र ओरिजिनको तेल हाल्दैछौँ हामी,
Yes, no chemical.
No chemical, fresh.
कति तेल चाहिँ कति हाल्छ मनग्गे।
म please let me focus.
Okay, I'm sorry.
Okay, खै
आज ASMR so गर्नु पर्ला जस्तो, बोल्दै नबोली। ओके, हामीले तेल हाल्यौँ।
तेल हाल्यौँ। प्लिज असिस्टेन्ट बिर्को लगाउनु।
अब हामी अफकोर्स असिस्टेन्टले बिर्को लगाइदिइहाल्छ।
अब तेल तातिनुपर्छ एकछिन, गफ गर्छौँ हामी एकछिन।
त्यस पछाडि हामी के गफ गर्छौँ भने नि भेक, खासमा किचनमा कतिको टाइम स्पेन्ड गरेको थियो आफूले ममलाई हेल्प गर्ने एन्ड अल that हो?
मैले त्यही हेल्प गर्ने नै होला, हेल्प गर्ने, गफ हान्ने,
जस्तै कि गफ हान्ने, काटकुट होइन, चिकनको भुत्ला सुत्ला निकाल्ने।
काटकुट पकाउने, यसो हेर्ने टाइप्स। त्यस्तो भुत्ला निकाल्नु पर्दैन नि, त्यो त अलरेडी कट गरेर आउँछ नि। त्यति गरिब पनि होइन नि म।
ए हो,
तपाईँहरूले कस्तो अरूहरूले गर्छ गर्नु त, म चाहिँ एउटा दुइटा हालेर चेक गर्छु कि पहिला तातेको छ कि छैन भनेर है।
त्यो एकदम राम्रो आइडिया हो, खास एकदम राम्रो आइडिया हो।
फेरि मम चाहिँ रिसाइहाल्छ फेरि।
अय्या, ओके।
हल्ले भने देख्नुभयो तातै छैन क्या।
अनि भेक आफू कतिको फुडी छ? Like do you consider yourself foodie कि नो?
नो होला, नो त्यस्तो होइन, खाना चाहिँ वाइले खान्छु होइन, तर त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन जस्तो लाग्छ
होइन, खानामा त्यति इन्ट्रेस्ट छैन? Like what's your favorite food हुन्छ नि, एकदम क्रेभिङ भयो होला, यो खानु मन लाग्यो भन्ने चाहिँ?
मलाई त। कस्तो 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 वियर्ड वियर्ड क्रेभिङ भइदिरहेको हुन्छ मलाई त।
I would love to know about it.
हो र?
जस्तै?
जस्तै अब त्यसै सेलहरू खान मन लाग्छ।
That's not weird. Sale त हाम्रो हो र?
That's weird नि, बेला न बेला बजिने बेला हुन्छ नि त, अनि राति 9 बजी कसलाई सेल खानु मन लाग्छ?
ओके, अनि त्यस्तो बेलामा के गर्ने गरेछ?
सुत्दिने,
Oh God.
कहाँबाट पाउने सेल?
अय्या।
सो त्यो
अनि अर्को वियर्ड फुड के हो एकदम बेला न बेला बजिने टाइप्स?
त्यस्तो होइन, अब तपाईँ त्यसबाटै एक्जाम्पल लिनु न, अब कस्तो कस्तो हुँदो रहेछ यसलाई, कस्तो वेट भइरहेको हुन्छ मलाई चाहिँ।
त्यस्तो त्यस्तो खालको खानेकुरा। अनि यसो बाहिरहरू जाँदाखेरि चाहिँ खास कस्तो खालको खानेकुराहरू
बाहिर गयो भने सबसे मलाई, because I travel lot बाहिरतिर, अनि तर त्यही भएर चाहिँ मलाई नेपाली फर्किनु मन लाग्छ क्या।
You travel a lot, that's why I'm asking that question.
त्यसलाई नेपाली फुड क्या क्रेभ हुन्छ नि त बाहिरतिर, नि खासै मिठो पाइरहेको हुँदैन भन्नाले त्यो हाम्रो प्रपर नेपाली टेस्ट नै पाइरहेको हुँदैन नि त।
किन खानेकुरा मिल्दैन? हो हो, that's true.
अनि त्यो भएर चाहिँ मलाई चाहिँ त्यो
ओके, अब चाहिँ बेला भयो है।
अब चाहिँ बेला भयो।
वाउ, जिरा
म धेरै जिरा पुग्छ,
पुग्छ? ओके, इन the mean time म गोलभेडा काटिदिँदै गर्छु।
थोरै जिरा म काट्छु क्या प्लिज।
ओ वाउ, प्लिज, यस्तो पो सेफ त यार, यस्तो पो सेफ, म त्यो मिलाउँछु ल।
ल
ओके, सो गफ गर्दै अलिकति लो हिट गर्ने कि हो सफ्ट हो?
लो हिटै हो यो, सफ्ट हो तर यो हेर्नु त यो कस्तो सिस्टम।
के भन्दा दादा म गर्छु होइन, यो हटपटमा राख्यो भने चाहिँ एकदमै कम गर्नु मिल्छ कि 100।
ओके,
या ओके। अनि जस्तै आफू त अब यो भनौँ न, you're very popular R&B star of Nepal होइन?
पपुलर त होइन तर ठिकै हो। I'm still trying, still trying.
You're trying, everyone's trying always. I'm still trying. 15 years in the industry, I'm still struggling, still trying, होइन? त्यो that never finishes.
That's so humble of you.
No, I really believe in that, होइन?
ओ तपाईँको त्यो मैले इन्डियन सिरियलमा हेरेको थिएँ यार एकचोटि, right?
BGDC, Amazon Prime को? Okay, thank you.
खतरा हो त्यो त।
अनि सो आफूले कहिले फ्यानलाई फुड डेटमा लगेको वा फ्यानले एकदमै कर गरेर गएको त्यस्तो कुनै मोमेन्ट छ?
छ मेरो मम्मी मेरो सबसे ठुलो फ्यान हो, अब गइदिरहेको हुन्छ टाइस मेरो बेब्ससँग।
How sweet. How sweet. Babes. So sweet. So केटीहरूलाई यस्तो केटाहरू एकदम मनपर्छ क्या, आमाको राजकुमारहरू के।
होइन तर खास मलाई चाहिँ मन पर्दैन जस्तो लाग्छ, किनकि मामाज बोय भन्ने टाइप हुन्छ अरे नि त
किन रियली? तर एभ्री वान, मलाई त मेरो छोरा मेरो ममाज बोय होस् जस्तो लाग्छ, बट स्टिल दिनुपर्ने बेलामा अरूलाई पनि अटेन्सन दियोस् जस्तो पनि लाग्छ होइन?
है।
अनि अब आज यो इन्ग्रिडियन्ट्सहरू छ नि त बेक होइन, यो इन्ग्रिडियन्ट्सहरूलाई लिएर अहिले भर्खरै can you create a song
त्यस्तो खै
like भर्खरै क्या, लाइक you know
ला तेल धेरै भयो जस्तो यार, तर निकाल्नु मिल्छ नि त, मलाई यो पनि सिकाएको छ नि।
केही फरक पर्दैन।
यिनीहरूलाई लिएर त्यस्तो अब एकैचोटि त आउँदैन होला,
त्यही पनि यसो ट्रायल त हो नि।
होइन होइन गाह्रै हुन्छ,
लौ न लौ, just my request to you.
होइन सकिँदैन होला, म बरु यस्तो गर्नु पर्ला
तिम्रो आफ्नै एउटा गीत गाउँदै गुनगुनाउँदै काट्देऊ नि त प्याज।
हो र।
इन the mean time म यहाँ हेर्छु। Come on.
So यति बेला चाहिँ you know I this तपाईँले भनेको कुरा चाहिँ this is reminding of my dad, because like whenever my dad is in kitchen, so हाम्रो किचनमा there is like very old radio क्या, अनि whenever my dad is in the kitchen त्यो रेडियो चाहिँ बजिरहेको हुन्छ क्या। I don't know कसरी बजिरहेको छ अहिलेसम्म, तर बजिरहेको छ क्या, त्यो बजिरहेको नै हुन्छ।
Okay,
So I remind me of my dad.
so music सुन्दै पकाउने खालको ट्रेन्ड।
मेरो ड्याड चाहिँ सुन्दै गाउँदै गर्दा हुनुहुन्छ क्या।
कुनै गीत याद छ त्यो गीत बजिरहेको? एन्ड then
मेरो ड्याड त तामाङ गीतहरू पुरा सुनेर गाएर हुन्छ।
A okay, so एउटा, so can you गुनगुनाऊ one song for me while cutting the onions?
सो हो र होइन, म गाइदिइहाल्छु नि अहिलेपछि, तर पक्नु चाहिँ फोकस गर्नुपर्छ कि यो अलिकति ध्यान घुम्छ नि त।
ल ओके, आज ASMR हुने भयो हाम्रो लाइक।
होइन बोल्ने हो, तर यो स्वाट अलिकति मिस्टेक भयो भने त नि चल्दिस हुन्छ नि फेरि त्यहाँ।
ओके, मजा आउँदैन। हो, that's true, that's true.
ल
ल ओके, डन। अब यहाँ के हुन्छ यो तात्योहरू?
तात्यो, अब त्यसमा के गर्नुपर्छ थाहा छ? चिकन हाल्नुपर्छ, रोक्नुहोस् ल।
ओके, चिकन हालौँ न त
सो बिस्तारै हाल्नुपर्छ,
बिस्तारै है, तर यो तेल पड्केला।
त्यसले त पड्किन्छ नि, कतिजनालाई हो भने। Okay, my bad.
Okay
Now we'll let it fry.
Okay, एकछिनको लागि।
राम्रोसँग फ्राई गर्ने यसलाई एकछिनको लागि। यो मजाले एकैछिन चलाउने, let be for a while.
अनि त्यसपछि फेरि एकछिन गफ हान्ने होला। तपाईँ गफ हान्नु।
हो, अब गफ हान्छु नि। अब तिमीले मेरो लागि गीत गाउँछौ नि त एउटा।
ओके, कुन गीत गाउने मैले?
तिम्रो आफ्नै
कपिराइट लाग्छ क्या?
आफ्नै गीत गुनगुनाउने, गाउने मात्रै त हो नि, गुनगुनाउने।
मेरो गीत पनि लागिहाल्छ नि कपिराइट। गाउने होइन, गुनगुनाउने। कस्तो कसरी गुनगुनाउने क्या?
मैले तिम्रो अहिले रिसेन्टली एउटा सङ हेरेको थिएँ विथ आयुष्मान।
कुन चाहिँ? ओ, त्यो त त्यो होइन, म एउटा स्याड गीत छ क्या मेरो नयाँ नयाँ एल्बममा छ क्या।
ओके,
सो मेरो नयाँ एल्बम आउँदैछ है। एल्बमको नाम चाहिँ प्रमोट गरिहाल्नु दाइ, के हुँदैन नि। ए, so my new album is coming out.
मजाले मजाले त्यसैको लागि बोलाएको थिएँ।
मेरो नयाँ एल्बमको नाम is Life as a Movie. अनि किनभने I think so far I live my life as a movie होइन, त्यही भएर एल्बमको नामै लाइफ एज अ मुभी।
अह
त्यसमा एउटा गीत छ क्या। सो त्यो गीत चाहिँ लास्टै अलिकति स्याड छ है, तर म अलिकति मात्रै गाउँछु।
ल,
So this is like I'm writing it down for myself खालको क्या।
Okay,
So the situation I was going through and all, त्यो एउटा पोइन्टमा।
पहिला अँ अँ
अनि त्यो गीतको नाम चाहिँ राखेकै छैन मैले अहिलेसम्म।
What are you saying, babe?
साँच्चीकै त्यो गीतको नामै राखेको छैन क्या अहिलेसम्म। मेरो फोनमा हेऱ्यो भने न्यू स्याड सङ मात्रै छ।
New sad song.
अँ
Ah, oh, so new sad song is your working title.
so त्यो गीतमा चाहिँ के भनेको छ भने नि, मेरो सम्बन्ध म आफैसँग खासै राम्रो छैन, मस्तिष्कले बुझ्यो तर यो मनले बुझेको छैन, टाढा गई हराउन मन लाग्छ, नजिकका सबै पराई भएको छ, गल्ती भयो मबाट तर मलाई नि सबै कहाँ थाहा थियो र, यदि मलाई सबै थाहा भए, मबाट भुलहरू नभए, म एउटा मान्छे नै हुन थिएँ। यस्तै छ।
Wow,
So this is like,
कस्तो ब्युटिफुल शब्द, मिठो।
yeah, so it's like we all make mistakes. अनि गल्ती नगर्ने भयो त, right?
I also did recently.
Inside jokes, I'm out of it.
Inside jokes. Yes.
अनि त्यही हो यो, the song is about that. अलिकति पानी निक्लिन दिनुपर्छ, So यतिकै हो सेक्सन।
Okay. अनि do you need water पछिबाट?
Meanwhile, यस, बाल्टाको भाँडामा हामीले तताएको छौँ तातो पानी,
बाल्टाकै भाँडामा पकाइरहेछौँ, तताइरहेछौँ।
Chicken.
Yes.
Balta, you can sponsor me.
I'll make sure this is there in our footage. Oh yeah. So Vivek, तिमी जेन्जीहरूमा एकदमै फेमस छौ नि त होइन?
Right.
जेन्जीजहरूले लाइक एकदमै चिन्छ तिमीलाई। एक्चुली म चाहिँ मिलेनियल हो होइन, मैले पनि चिन्छु तिमीलाई।
Millionaire? A, म त मिलियनर पनि नट रङ, तर
millennial, millennial. तिम्रो मुखमा दुध भात, म मिलेनियल पनि हुन्छु होला फ्युचरमा।
हुन्छ होला।
अँ,
लाज सरम छैन अलिकति? यो टर्न गर्ने हामीलाई हेप्ने बाल्टा, मलाई चाहियो स्पोन्सर फेरि।
मिलेनियल त म मिलेनियल, नेपालीमा त मिलेनियल होला म त्यति बेला म होइन, तर मिलेनियल्सले पनि चिन्छ।
ओके, ल
सो कहिलेकाहीँ त्यस्तो इन्स्टेन्सेस छ where people don't recognize you, like specially Gen Zs छ?
छ छ। मलाई त मान्छेले फोटो खिचेर दाइ फोटो फोटो भन्छ, फोटो खिचेर तपाईँको नाम के हो सम्म भनेको छ मलाई। साँच्चै के हो, it's actually happen. अब म त्यति बेला चाहिँ मेरो नाम याबेसो भनिदिन्छु क्या।
ए ओके, भेट भन्दैन।
अँ, भन्दिनँ।
फोटो खिचेर तपाईँ को हो रे?
अँ, त्यस्तो पनि भनेको साँच्चै के हो, it's like हो।
Oh my God, हो र? अनि फोटो खिच्दै आउने किन त in the first place? अरूले खिचेको देख,
So it's just like they know that I'm famous, that's it.
but they don't know who you are.
They don't know who I am, yeah.
A okay.
त्यस्तो नै भएको छ।
त्यस्तो एक्चुली मेरोमा पनि एक्चुली भएको छ, बाहिर जाँदा मान्छेहरू धेरैले फोटो खिच्यो अनि के भने खै सबैले फोटो खिचिरहेको छ, तपाईँको मलाई थाहा छैन चिन्थेँ।
Yeah. अहिले खिचौँ, पछि थाहा पाउँला नि को टाइपको क्या।
अँ,
ठिकै छ तर।
अनि सो अब you becoming so popular among Gen Zs and everyone else होइन, आफू चाहिँ कसको फ्यान हो नेपालमा?
म नेपालमा म स्वप्निल दाई, म त्यही म अघि दाजुसँग पनि कुरा भएको थियो मेरो।
अँ,
It's like first मेरो करियर नै, करियर एज इन म्युजिक नै मैले अलिकति रक सङ्ग्स, रकबाट स्टार्ट गरेको।
आउँदैछ,
So I'm very influenced with Swapnil दाईको स्टेज पर्फर्मेन्स।
right.
मैले स्टेज पर्फर्मेन्स देख्दा त ड्याम, त्यो हुन्छ नि, I wanna do that भन्ने खालको हुन्थ्यो।
As well भने जस्तो।
अनि त्यसपछि सबिन दाई, I'm very influenced with from Sabin दाई एज वेल। अनि मेरो फेभरेट त्यस्तै त्यस्तै छ जे अलिअलि।
सबिन राई।
सबिन राई।
म पनि एकदम ठुलो फ्यान उहाँको त।
या।
एब्सोल्युटली। ओके, अनि जस्तै Vivek, you're so energetic होइन, you're really passing me that energy. I think you passing the whole energy to our crew होइन। त्यो energy, like, so what's your day to day routine is like every day?
मेरो
Because मैले उसलाई मैले when I message him, so एउटा जस्ट अफ the screen कुरा, भेकले मलाई भाउजू भन्छ होइन, because अब they hang out, my husband and they hang out very frequently. अनि so yes,
I love it too.
अनि मैले उसलाई "Vivek, you have to come to my show" भन्दाखेरि जहिले नि म्युजिक भिडियो सुट भाउजू, रेकर्डिङ भाउजू, यो भाउजू लेख्यो।
त्यही भइरहेको थियो नि त मेरो खास सो यो एल्बमको लागि।
Yeah, but which is okay, which is okay.
या,
मैले चाहिँ वेट गरेँ because म साँच्चै नै चाहन्थेँ कि तिमी मेरो सोमा आऊ होइन।
Right.
So Vivek, every day routine चाहिँ कस्तो छ?
मेरो त्यो सेम नै हुँदैन क्या भाउजू, लाइक कहिले के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ। सो डेली रुटिन त्यस्तो सेम त छैन, but it's just like work, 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 off हुन्छ।
Okay, so off bad डेजमा चाहिँ you try to sleep and just chillax and हुन्छ नि, watch movies.
That's just, yeah,
Do you watch movies?
watch movie अलिअलि।
होइन, नेपाली फिल्म कतिको हेरिन्छ?
हेर्छु, कसम हेर्छु।
What's the last movie you watched, like 10,000 years ago?
फर्के फर्के।
Aha, impressed. प्रेमियरमा कि टिकट काटेर?
प्रेम फ्रीमा छिराइदिएर क्या। मैले खासै टिकट लिन्छु भने मैले सुवेक दाले भनेको थिएँ, तर आफै आइज भन्नु म त ठिकै छ, तर दामी थियो मुभी त।
हो, मन पऱ्यो रवि।
दामी।
ओके, के छ यसको स्टेटस?
एकछिन एकछिन, अझै पानी निस्केको छैन।
पानी निस्किँदैछ होइन?
We need
अनि खुर्सानी पनि काट्नु पर्ने होला नि त।
काट्नुपर्छ।
ओके, खुर्सानी काट्दै गरौँ। सो भेक, एउटा सानो सेगमेन्ट छ क्या, where I'm going to give you words, maybe in Nepali or English होइन, अनि you have to translate it के।
Right, okay
okay, जस्तै मैले खुर्सानी भने तिमीले चिली भन्नु पऱ्यो, बुझ्यो नि?
okay. I'm so ए नेपालीलाई इङ्ग्लिसमा भन्नु पर्ने मैले?
अर इङ्ग्लिस र नेपालीमा गेस गर्ने त हो नि, यो होला भनेर।
ओके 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 ओके।
केही छैन, बेइज्जती हुँदैन।
बेसी त एकछिन त भइसकेको छ जस्तो लाग्छ मलाई, तर ठिकै छ।
किन वार्तालाप?
अँ, वार्तालाप टाइप्स। हेलो, मेरो
यो फोन केही फरक पर्दैन। It's a very casual show, you can even answer.
कसरी मुभी भने मुभीमा पुगिसकेको छ त मेरो फोन त।
A, too smart, over smart भयो।
अँ, ओभर स्मार्ट भएछ मेरो फोन।
ल, ओके, रेडी है त। इङ्ग्लिस वा नेपालीमा शब्द दिन्छु, त्यसलाई you have to exactly translate है त। सनफ्लावरलाई के भन्छ नेपालीमा?
ल, सूर्यमुखे हो।
नाइस।
कसम मैले जोत्नु भन्दै यार। ल,
कन्भर्सेसनलाई?
वार्तालाप।
ओके, रोजी आइजलाई के भन्छ? रोजी आइज।
गुलाबी आँखा।
Well done brother, हेरिसकेको थिएँ क्या हो, यो मेरो देखेँ क्या हो।
त्यो त it's last सजिलो भयो नि त्यहाँ।
अनि ओके, स्ट्रक्चर। अब आयो मजा।
मूर्ति।
Not statue, structure.
A okay, Structure, बनावट।
Structure होइन, ढाँचा।
ए स्ट्रक्चर, बनावट पनि मिल्यो नि अलिअलि।
ओके,
ऊ त्यहाँ मिलिसक्यो क्या।
मिल्छ? ल दियो त दियो ल। अनि वान ड्रप टियरलाई के भन्छ नेपाली?
एक थोपा आँसुको किमत तिमीलाई के थाहा राजु बाबु? के हो त्यसको नाम? राजु हो के हो?
ओके,
सुरेश, सुरेश, ए रमेश।
कन्जर्भेटिभ लाई नेपालीमा?
हो, सानो सोच।
के साह्रो पुरातन, पुरातन, पुरातन सोच।
ए पुरातन सोच।
जलगैँडा।
राइन हो।
हिप्पो,
ए हिप्पो, हिप्पो, सरी।
हिप्पोपोटामस। ओके, साधारण।
सिम्पल। ल,
त्यो चाहिँ नेपालीहरूले भन्ने, हामीहरूले सिम्पल भन्छौँ, तर त्यसको एउटा पर्टिकुलर वर्ड छ।
साधारण।
त्यो वर्डबाट एउटा एकदम फेमस मेकअपको ब्रान्ड पनि छ, स्किन केयरको brand.
Wrong guy to ask about that.
Ordinary.
Ordinary, oh okay.
Ordinary होइन। ओके, वेभ्स अफ इमोसनलाई के भन्छ नेपालीमा?
भावनाका छालहरू। म अलिअलि लेखक पनि हो नि।
My God! बालुवाको कण इङ्ग्लिसमा के भन्छ?
बालुवाको कण, स्यान्डवाल।
ग्रेन्स अफ स्यान्ड। त्यही नै हो।
ए ओके, कण भनेर के थाहा छैन नि त मलाई फेरि।
Okay, you did pretty well.
I'm proud of myself.
ल ल, अब सिन्स we are like, यो चाहिँ म प्रायः सबै गेस्टसँग गर्छु होइन, we talking about food, vegetables यहाँ होइन, अनि अब खानेकुराहरूको कुरा भइरहेछ।
Right.
सो आफ्नो अब आरएनबी भनौँ न यो जनरमा वा इभन लाइक अब भनौँ न अर्को जनर हिपहप छ, पछाडि पप छ होइन, त्यो जनर्सहरूकै मान्छेहरूलाई सम्झेर एन्सर दिँदा हुन्छ, होइन?
हजुर। राइट।
So who do you think is the banana of this genre? If you have to like think about a person and relate him with banana, को हुन्छ होला?
त्यस्तो त खै, त्यस्तो त
केरा टाइप्स को छ?
कोही छैन।
हो र? कि मनमा चाहिँ आयो, मुखमा आएन नि?
क्यामेरामा नआउनु दिए मैले, किन फेरि बेकारमा बोलिरहनु फेरि।
अनि ओके, ल त अर्को सोध्छु नि त, अलिक better. Okay, who do you think is like आलुको अचार? लाइक टक्क पऱ्यो भने मिठो पनि, आलु सबैसँग मिल्ने पनि
सबैसँग मिल्ने है, को होला त? यावेश होला, I guess Yavesh नै होला। I think कतिजना मान्छेहरूले यावेशसँग कोल्याब गरौँ भनेर भनिरहेको हुन्छ क्या।
पऱ्यो।
सो त्यो जेमा नि ब्लेन्ड भइरहेको हुन्छ। I mean, I think you can fit in any genre, like जसले जे गरे पनि।
Right,
I think Aloo is Yavesh in a good way
in a good way. That's nice. Who's the chicken? Everyone loves it. Kukurika.
है। को छ र यार?
Like if you have to relate a person, like, oh, त्यो ट्याग त्यो मान्छेलाई दिन सकिन्छ भने जस्तो।
खोइ, त्यस्तो कोही छैन होला।
छैन?
एभ्री वान लभ्स आफ्नो आफ्नै एभ्री वान।
तर we were even talking about this off camera, होइन Vivek? र I'm sure तिम्रो फ्यान्सहरू also would want to know, like, you are so supremely talented, होइन? But who do you think is really talented यो जनरमा?
फेरि अब I actually took the name behind the camera. I don't really want to take that name in front of the camera right now.
Okay.
But you know what I'm talking about.
Yeah.
But yeah, let's not take the name. Yeah, that's the same guy, man.
Okay, let's get back to के पाक्दैछ, होइन?
Okay.
आज तिमीले बनाउन लागेको डिस चाहिँ अकबरे चिकन भनौँ न।
Yeah.
सुन्दै एकदमै बवाले पिरो मिठो, भातसँग मुछेर खान मजा आउँछ जस्तो छ, होइन?
पिरो तर त्यस्तो पिरो चाहिँ राइट बवाल।
सो यो डिस चाहिँ why did you choose this dish, number one? Number two, I want to know अलिकति about where do you come from, तिम्रो ओरिजिन, your parents, grandparents.
origin त्यस्तो त केही छैन। So why this भन्दाखेरि चाहिँ मलाई राम्रोसँग यो बाहेक अरू अलिक गाह्रो लाग्छ मलाई, होइन? यो चाहिँ दामी नै आउँछ मलाई। I'm confident.
Proud.
अनि अब टकिङ अबाउट my family, म त I was born and raised यतै काठमाडौँमै।
काठमाडौँमै।
I was born and raised काठमाडौँमै, बट मेरो origin is from Kavre. I'm from नवबुद्धबाट अझ अलिकति भित्र हो, माथि भित्र, अलिकति भित्र।
नवबुद्धभन्दा माथि। ओके,
Yeah, my dad is from there. My mom is from Sanga as well. Mom is, yeah, Kavre, from Kavre as well.
त्यही नजिकै।
But म मेरो दाइ चाहिँ we both were born and raised यतै।
ओके
अनि सो त्यही हो।
ओके। अनि जस्तै हुर्किँदै गर्दाखेरि do you remember अरू डिसहरू पनि घरमा जुन पाक्थ्यो वा वेट गरिन्थ्यो, चाडबाडमा पाक्ने हुन्छ नि? ओ अब
सो that's मेरो ड्याडको ड्याडले पकाउनुहुन्छ क्या, that's नो, मेरो ड्याडले नै पकाउनुहुन्छ।
हजुरबुवाले, ए ड्याडले।
बफ हो क्या त्यो चाहिँ। तर my dad takes lot of time, मजाले त्यो मासु मजाले पकाइराख्नुहुन्छ।
आनन्द।
अनि takes like 2 and 2.5 hour, 3 hours slow cook गरेर बनाउनुहुन्छ क्या।
So slow cooking.
अनि त्यो चाहिँ कहिले काहीँ मात्रै घर फोन गरेर, I really want eat that भन्ने चाहिँ बनाइदिइरहनु हुन्छ स्याटरडे स्याटरडे जाँदाखेरि।
Okay, तिमी जाँदाखेरि, भिजिट गर्दा।
या,
ओके। अनि सो भनेपछि त ड्याड पनि एकदमै एक्टिभ हुनुहुन्थ्यो किचनमा एकदमै।
मम ड्याड दुइटै, like my dad cooks better too. मेरो ममले पनि पकाउनुहुन्छ, but to be honest, my dad cooks better than my mom, to be very honest.
oh wow.
But I think, growing up, it was very hard for me to connect with my father, like, father figure is like, भात खाइस् यति मात्रै, त्यहाँदेखि होमवर्क गर्नुहोस्, कलेज गर्नुहोस्, यस्तो यस्तो खालको मात्रै।
अब तर बाउहरू त्यस्तै हुन्छ नि।
या, अब ऊ त्यस्तो नभए पनि मेबी अब I would have been like अर्कै वेमा। So yeah, was very strict maybe.
अलि strict kind of.
तर comparing, sorry mom, comparing to mom and dad, my dad is a better cook.
Okay.
So काहीँ हुन्छ नि त्यो हाम्रो आफन्तहरूको भोज भत्तर हुँदैन, त्यति बेला मेरो ड्याड गएर पकाइदिएको हुन्थ्यो क्या पहिला पहिला।
Oh wow.
So या, अनि ममसँग चाहिँ I used to love spending time with mom. त्यो किचनमा हुन्छ नि त्यो, ल ल अदुवा छोडा भनेर अदुवा छोडायो, ममसँग कुरा गरेर बस्यो, प्याज गरेर।
युजली छोराहरूको काम त्यही हुन्छ नि, काटकुट छोडाउने, होइन?
या, मेरो ममसँग त मैले त्यो केही किचनमा बसेर क्या त्यो ऊ पनि गरेर हुन्थ्यो क्या, ममको कुराहरू सुनेर हुन्थ्यो क्या, त्यसले यस्तो गर्यो नि मलाई भन्दाखेरि, ला हो र, हो क्या, हो र, अनि तपाईँले के गर्नुभयो खालको क्या, त्यस्तो भइरहेको हुन्थ्यो।
बिचिङ।
अनि घरमा चाहिँ मभन्दा बढी अझ सी यस्तो यस्तो हुन्छ क्या।
रातो रातो हुन थाल्यो।
सो घरमा मभन्दा बढी चाहिँ मेरो दाइले पकाउनुहुन्थ्यो।
ए, सो तिम्रो दाई अनि दिदीबहिनी हुनुहुन्छ कि हुनुहुन्न?
म मेरो आफ्नै दिदीबहिनी चाहिँ हुनुहुन्न।
ओके, तर अब छुटुवा कान्डुवा।
हजुर।
ओके,
अनि
अनि कतिको how naughty were you like as a child? बदमास थियो कि थिएन?
म त सोझो थिएँ नि।
हो?
बसेर हाँसिरहनु भएको छ क्या।
अमन दाइ?
म त थाहा छ भाउजू, म त ठिकै थिएँ।
ओके।
जस्ट I use, मेरो दाइ भन्दा पनि I used to get into lot of troubles.
अनि आमा बुवालाई दुःख दिएको छौ?
तर छ अलिअलि, जस मम ड्याडीहरूले गर्नुपर्ने कामहरू त अलिअलि गर्नु पऱ्यो नि त टाइप्स।
हो नि। अब त्यो बेलामा त भनौँ न आजभन्दा when did you pass out SLC?
I don't remember,
हो?
तर ठिकै, अस्ति अस्ति भर्खरै हो।
अनि कस्तो थियो पढाइमा चाहिँ?
पढाइमा त म जस टिचरहरूले पढेर चाहिँ तैँले के गरिदिन्थेस् भन्थ्यो नि त, त्यो हो जस्तो लाग्यो मलाई।
So you're proving them right.
होइन, तर नपढिकन के गरिरहेको छ नि त फेरि।
That's the त्यही हो, स्पिरिट चाहिँ त्यो हुनु पऱ्यो क्या, होइन?
त्यही पनि
That's true. अनि अहिले भेक कतिको हेल्थ कन्सियस छौ? Do you go to gym or run or खानामा यसो यो कुरा अभोइड गर्छु, यो खान्छु भन्ने छ कि छैन?
म छैन, खानामा चाहिँ जे आउँछ मजाले पचाउँछ टाइप्स। अर्कोको एड गरिदिएँ क्या मैले हो र। तर खाना चाहिँ जे नि खाइदिइरहन्छु दिदी म। अनि when comes to like त्यो जिम एन्ड अल, बास्केटबल चाहिँ खेलिरहेको हुन्छु विकमा दुईचोटि अहिले। अनि I box as well. अनि जिम चाहिँ जाँदिनँ, जिम चाहिँ खै मलाई कस्तो गयो कि बिरामी जस्तो लाग्छ क्या।
ओके।
सो कहिलेकाहीँ चाहिँ गइरहेको हुन्छु gym for like weights and all.
अनि बिफोर you perform होइन, or after you perform, is there anything that you indulge into के फुडको कुरामा वा हुन्छ नि आफ्टर त्यो भोक लाग्ने वा हुन्छ ओ यो खाउँ त केटा हो भन्ने खालको त्यस्तो हुन्छ कि हुँदैन?
तर right, त्यस्तो हुँदैन। तपाईँ you can ask मेरो साथीहरू होइन, मैले एभ्री टाइम कस्तो यो खानु मन लाग्यो भने एभ्री वान चाहिँ गर्छ क्या, लाइक you know यसलाई यो खानु मन लाग्यो टाइपको हुन्छ क्या एकदम।
ए वियर्ड कुरा हुन्छ कि लाइक ए सेल खानु मन लाग्यो, खिर खानु मन लाग्यो भने जस्तो होइन?
त्यस्तो त्यस्तो हुन्छ क्या, त्यस्तो त्यस्तो।
Okay.
C, अब it's turning out to be, तर यो अलिअलि अब यो अलिअलि यिनीहरूलाई चाहिँ यो यस्तो यस्तोहरूलाई चाहिँ गर्नुपर्छ क्या।
रेड अलिक ब्राउन हुँदैछ यो होइन?
यो अलिकति लो हिटमा we need to fry the प्याज and खुर्सानी, the Akbare.
प्याज, the Akbare, since it's Akbare chicken, भेकको ममको recipe.
Yeah, there it goes. Now we need to cook this in low heat because I don't want chicken to डढ्छ, but I still need this to get fried as well.
डढ्नु पनि भएन। ओहो हो।
So
so यो कभर गरेर पकाउने कि यति अलिकति?
no, I need to let it fry. अलिकति brownish भएपछि then we pour down the गोलभेडा, अदुवा, लसुन and all.
I get it. All right, so Vivek is cooking Akbare chicken at Baltra Presents Ke Pakdaisa with me today. र यो अलिकति टाइम पनि लाग्छ जस्तो छ है भेक।
अलिकति अलिकति।
So Vivek, we have a segment called बाल्ट्राको जादु, ओके, वेयर हामीले चाहिँ हाम्रो गेस्टलाई ट्रिभियाजहरू सोध्छौँ, क्विजहरू जस्तो।
ओके ओके,
सामान्य ज्ञानमा कस्तो छ तिमी? सामान्य छौ कि?
एकदम सामान्य हो म त, ज्ञान चाहिँ।
या सो यो चाहिँ खासमा हाम्रो उद्देश्य चाहिँ के हो भने यो सेगमेन्टको चाहिँ हामीले पनि कति नयाँ कुराहरू थाहा पाउँछौँ यो सेगमेन्टबाट र अडियन्सले पनि धेरै कुराको ज्ञान लिनुहुन्छ हामीबाट होइन, हामीले सोध्ने प्रश्नहरूबाट। So are you ready for it? You can perform, जस्तो भए पनि पर्फर्म गरे पनि I'm gonna give you बाल्ट्राको induction as a gift.
A okay okay, Induction है, ल ल,
Induction है, एज अ गिफ्ट है त। So you ready?
Yeah
Okay, ल बाल्ट्राको जादु ट्रिभियाको पहिलो प्रश्न छ, सिजर सलादमा टिपिकली कुन चाहिँ लेटस युज गरिन्छ?
ला
बस्टन, आइसबर्ग, रोमेन वा summer crisp?
Summer crisps,
No,
गर्मी भएर भन्दै क्या म।
romaine, romaine, it's romaine.
Romaine, okay Okay, रोमेन।
अर्को है त, यो चारवटा मध्ये कुन चाहिँ सिट्रस फ्रुट होइन? ग्रेप फ्रुट, लोकार्ट, म्याङ्गोस्टिन, सात्सुमा। कतिवटा त सुनेकै थिएन।
मैले बेसार हालेँ अलिकति।
Okay, just say it. अँध्यारोमा ढुङ्गा हानौँ न।
के थियो अरे क्वेसन चाहिँ? होइन, अप्सन क्वेसन सोध्नु न, अप्सन भन्नु न।
यो चारवटा मध्ये ग्रेप फ्रुट, लोकार्ट, म्याङ्गोस्टिन, म्याङ्गोस्टिन त मेरो one of my favourite Thai fruit हो यो, र सातुसमा, सातसुमा के हो त?
भनेपछि त्यो त पक्कै होइन, तपाईँको थाई फुड त पक्कै होइन। 50-50 अप्सन छैन?
ल ओके, 50-50 दिन्छ त। ग्रेप फ्रुट कि म्याङ्गोस्टिन?
सेट बेसार धेरै भयो क्या। ल के अरे?
ग्रेप फ्रुट कि म्याङ्गोस्टिन?
त्यो ऊ होला, म्याङ्गो होला।
त्यही। Okay, yes, that's right. अया, यो मध्ये कुन चाहिँ चिज चाहिँ नेदरल्यान्ड्सको हो चिजको भेराइटीमा?
ओके,
ओके, सेडर, गौडा, हेलोमी वा मोत्सरेला?
मोत्सरेला।
जे सजिलो लाग्यो बोल्नु त्यही होइन।
होइन, सेट बेसार धेरै भयो क्या दिदी यार,
के भएको छैन होइन।
अलिकति धेरै भएछ तर अलिकति।
अब अलिकति यो हालेर मिक्स गरेर कलर निकाल्नु।
अँ, त्यही गर्ने अब कलर होइन क्या, बास्ने त्यो हुन्छ क्या।
सो चिज चाहिँ गडा रहेछ नेदरल्यान्ड्सले बनाउने चाहिँ।
अँ,
ओके, अर्को क्वेसन छ, what fresh herbs leaves are typically served in a Vietnamese pho noodle soup? फो नुडलमा चाहिँ यो चारवटा मध्ये कुन चाहिँ हर्ब चाहिँ
त्यति इङ्ग्लिस त बुझ्छु म, त्यति इङ्ग्लिस त पढाएको छु नि मैले पनि। Okay, option please.
Lemon grass, kaffir lime leaves, fenugreek कि थाई बेजल?
अँ, फेरि भन्नु त option.
Lemon grass, kaffir lime leaves, fenugreek कि थाई बेजल?
सेकेन्डवाला होला ल।
कफिर लाइम लिभ्स होइन नि, थाई बेजल हो।
थाई त कसरी भियतनामले युज गर्यो त? त्यो जेली भइहाल्यो नि यार यो त चट।
तर गर्ने रहेछ है। अय्या, most popular bread in France कुन हो? फ्रान्सको सबभन्दा popular multigrain bread, white bread, brown bread, baguette.
okay, Baguette.
Right answer. क्या दिइरहेको केटाले। ओके, एउटा अनारमा
यो अदुवा लसुनको पेस्ट हो, दुइटै एउटामा हो।
अदुवा लसुनको पेस्ट एउटैमा छ। एउटा अनारमा एभरेजमा कतिवटा सिड हुन्छ? 500, 1000, 1500, 2000।
त्यो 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 पनि गन्छ।
गने रहेछ कि कसैले?
मेरो टाउकोमा कतिवटा कपाल छ भनेर त भयो नि त्यो त यार।
अब गेस मारिदेऊ न।
अँ, गेसे त अहिले त्यही हान्दा त हो। के थियो अरे, कतिवटा? 500 1000 त मिनिमम हुन्छ होला हौ।
500, 1000, 1500, 2000। ओ
रङ एन्सर भनिदिरहेको क्या।
अय्या, ओके, क्यारोट्स चाहिँ कहाँबाट ओरिजिनेटेड हो? कुन ठाउँबाट? Europe, America, Africa, Asia.
Asia होला।
एसियाको कुन ठाउँ होला?
Option please.
अप्सनै छैन यसमा, यहाँ दुई तिन ठाउँ छ।
सरी ल, थाहा छैन त्यसो भए।
अय्या, त्यो चाहिँ अफगानिस्तान, इरान र उज्बेकिस्तानबाट रहेछ ओरिजिनेटेड चाहिँ, होइन?
ओके,
नेसनल फ्रुट अफ नेपाल कुन हो?
ला,
बल्ल आयो ला केटाको।
क्वेसन सोध्नु न। ए, अप्सन दिनु न।
होइन, there is no option.
अप्सनै छैन। केरा होला।
Why would you say that?
Because खै मैले कुछ बोलूँगा त लौडा हो जाएगा।
Orange. ल, अहिले भर्खरै मात्रै अनाउन्स भएको हो यो, धेरैजनालाई थाहा छैन, होइन?
Orange, okay. ए हो,
ब्रिन्जललाई इङ्ग्लिसको अर्को शब्दमा के भन्छ? अलिअलि अङ्ग्रेजी त मैले पनि पढाएको भनेको थिएँ भर्खरै।
अर्को पनि छ।
ब्रिटिसहरूले
ओ, थाहा भएन यार त्यो त।
Egg plant, एग प्लान्ट, अबजिन पनि भन्छ जस्तो लाग्छ कतिवटा ठाउँमा, अबजिन पनि।
एक प्लान्ट, ए अँ है, त्यो पनि त हो नि। हामी चाहिँ गोलभेडा हाल्छौँ, नेपालमा गोलभेडा भन्छ यसलाई, तिमीहरू टमाटर होला।
एनिवेज, अय्या, कस्तो रमाइलो।
तर होइन, पक्नै गोलभेडा पुग्दैन जस्तो लाग्यो क्या।
ल, यो ल काटौँ न त। So Vivek, you did pretty well guessing,
okay, अँ
नआए पनि।
अँ,
सो हामीले चाहिँ बाल्ट्राको तर्फबाट यो इन्डक्सनको अघि खुब चर्चा थियो नि त।
राइट, अँ, ए same same to same.
Same डिटो कपी मम्मीलाई लगेर दिने नि त।
ल, घरमा छ, मै राख्छु।
Okay, so this is for you, बाल्ट्राको तर्फबाट।
धन्यवाद Baltra, thank you very much.
It says remember me for next one.
अँ, मेरो नाम हिजोबाट आएछ। I love to have that sponsor, thanks. अब I need to एकैछिन छोड्नुपर्छ यसलाई, so that गोलभेडाको जुसहरू अलिअलि निक्लिन्छ यसपछि।
Okay,
And then we pour down बाल्ट्राको भाँडामा तताएको पानी।
बाउ बुवाले एकदमै टाइम लाउँछ भन्थ्यो, आफूले पनि बबालै विथ लभ पकाउने
यो होइन, यो त अलिकति टाइम लागेछ खास।
विथ लभ, विथ लभ। तर अस्ति मिरुनाले क्या मिठो ढकने भन्ने बनाएको थियो कि उनीहरूको उता धनकुटातिरको, I mean of course dish त नेपाली डिस, तर धनकुटातिर एकदम पपुलर रहेछ।
अँ,
यस्तो मिठो भएको कि हारालुच एक, तर 1.5 घन्टा लाग्यो है पाक्न चाहिँ। Oh my God, look at that.
There you go.
Ooh, it's worth it भने जस्तो भयो नि त।
अलिकति टाइम लाग्यो।
तर हामी त तपाईँहरू त कटमा हेर्नुहुन्छ होला, तर पनि ठिकै छ।
नाइस. ओ बास्ना जस्ट
now
त्यो अकबरेको पिरो आइसक्यो क्या मेरो नाकमा।
अब त्यो बाल्टामा तताएको पानी दिनु त। केमा तताएको हामीले बाल्टामा?
बाल्टाको electric water heater.
Sponsor me.
So के लेदो लेदो बनाउँछौँ अलिक gravy types.
Yes, अलिकति gravy. So I don't pour धेरै, अलिकति धेरै भयो जस्तो, तर we have time.
Okay, we have time, time of the world.
Yes, त्यो हालेर अब हामी हाल्छौँ स्पाइसी हालेको छैन, अलिअलि यिनीहरू मात्रै हाल्यो अलिअलि।
अब हामीले यसमा केही पनि स्पाइसेस हालेको छैन होइन? नुन, ओके।
सो अलिकति अलिक सो नुन।
कतिको नुन चर्को खाने बानी छ कि ठिक हो?
म चाहिँ अलिकति धेरै खान्छु होला I guess घरमा, त्यही भएर अलिकति धेरै हुन्छ।
okay, त्यो चाहिँ अलिक धेरै नै रहेछ। तर पिरो छ नि त, पिरोलाई काट्छ।
तर यस्तो हुन्छ कि नुन चर्को भयो भने we can always add water again. So मलाई त्यस्तो डर लाग्दैन।
ल, सो एउटा ऊ चाहिँ के हो भने धेरै नुन चर्को होइन, एउटा आलु हालिदियो भने सबै सोक गर्छ कि
त्यही भएर याबेस हालिदिउँ क्या हो।
बिचरा याबिसलाई।
ओके, That यो अलिकति एड गर्नु पर्ला।
नाइस. जिरा
Yep, and we are good to go.
go.
अब एकैछिन। सो यो पानी चाहिँ अलिक लेदो लेदो बनाएको हो नि त, हालिसक्यो त्यो चाहिँ अघि नै।
अदुवा लसुन पनि हाल्यो।
सो अदुवा लसुन अहिले हाल्यो भने चाहिँ अदुवा लसुनकै टेस्ट आउँछ क्या। सो त्यही भएर अलिकति अगाडि नै हाल्नु।
मासु चिकनको टेस्ट आउँदैन।
So
Lovely.
now we wait.
So यो डिस चाहिँ what I can say is it's worth the wait kind of dish.
Yeah, तर एक्चुली यत्रो धेरै टाइम चाहिँ लाग्दैन, तर मैले अलिकति मन नर्भस भएँ।
Because
सो कुनै कुनै पोइन्टमा
नर्भस भन्दा नि I think भेकले एकदमै एकदमै प्यासनले, एकदमै मायाले, with a lot of love in it बनाइरहेछ जस्तो मलाई चाहिँ लाग्यो। किन म पनि
यसरी चल्छ है, सो यसरी मात्र चल्छ।
सो अहिले खाँदाखेरि पनि थाहा हुन्छ कतिको माया हालेको छ होइन।
यस, अब यो चाहिँ लास्टको लागि हो यो चाहिँ।
काटौँ गार्निस गर्नलाई
यस, टपमा हालिदिनु मात्रै, अनि फेरि टपमा हालेर फेरि छोपेर राख्नुपर्छ दा, नरिसाउनु एकैछिन, सो that यसको फ्लेभर अलिक मजाले खुल्छ अरे।
आओस्।
Just yeah, for the dhaniya's flavor हाल्ने मात्रै।
धनियाँ
Put that up, we turn that off.
हो, बन्दै गरेर राख्ने, एकछिन छोपेर राखिदिने, सो त्यसको अरोमा एकदमै मजाले भयो।
Yes, एकछिन एकछिन छोप्यो भने त्यो बस्छ नि त। मजाले।
Till then let's plate our त्यो let's do the plating.
Yes,
So what you want, rice कि चिउरा?
चिउरा हालिदिउँ।
चिउरै हालिदिउँ होइन, माटोले चिउरा पठाएको छ।
ए अँ, माटोको चिउरा हाम्रो अर्को स्पोन्सर हुनुहुन्छ।
सो माटोको झुरुम झुरुम चिउरा खाउँ।
जुरुम जुरुम पनि छ है, प्लास्टिकमा ल्याएछ।
माटो फ्रेसको चिउरा कति हाल्ने?
मिलाएर हाल्नु न ठिकै।
मिलाएर हालिदिउँ ल।
अँ, त्यो क्यामेरामा त राम्रो देख्नुपर्छ है फेरि।
ओके, च्याट्ट लाएर प्लेटिङ गर्दा होइन,
सुरुमा चाहिँ यति नै हाल्दा राम्रो देख्छ नि त, पछि थप्ने नि। ओ झुरुम झुरुम रहेछ है,
झुरुम झुरुमै छ। अनि मैले चाहिँ एउटा स्पेसल के थियो भने मुलाको अचार छ।
सुनाइदिएको माइकमा।
वान्ट?
हेर्नु त कस्तो छ।
ठिकै छ, चलेगा।
दामी छ। तपाईँ घरबाट ल्याउनु भयो?
हजुर। र अब बेला भएको छ the main ingredient, हाम्रो सो स्टपर
यस यस,
चिकन। तिमीलाई कस्तो खालको पिस मनपर्छ, हड्डी कि हड्डी सड्डी?
मलाई त हड्डी हड्डीवाला।
मलाई पनि एकदम हड्डी हो नि।
पहिला चाहिँ फेरि म फलमासु फलमासु मात्रै खान्थेँ क्या, अनि अहिले चाहिँ त्यो जीवनमा दुःख नभइकन सुख आएको मजा आउँदैन भन्छ नि, त्यस्तै हड्डी बिनाको मासु पनि मजा आउँदैन रहेछ क्या।
हो,
अलिक बढी बोलेँ क्या हो
बवाल फिलोसफी दिएर भेकले मलाई यहाँ। यो त अलिअलि पर्क पर्क जस्तो देखेँ है
है। त्यो खास अब हामी त्यसरी नै अब पर्को चित्त बुझाउँथ्यौँ नि त।
चिकन खाइदिएर। ओ वाउ, यो चाहिँ एक एक पिस भए पनि हाम्रो क्रु मेम्बरलाई चखाउनै पर्छ है, जसरी भए पनि।
होइन, दुई दुई नै पुग्छ होला।
पुग्छ।
1 2 3 4, मेरो साथी पनि छ अरे। हस्,
साथी पनि छ। ओके ल, यो चाहिँ हाम्रो क्रु मेम्बरलाई राखौँ ल। Okay guys, with that Vekको Akbari chicken is ready and we are going to go for another segment. Let's eat. I can't wait now.
Okay. मिठो नमिठो कस्तो भयो? ठिकै छ।
नेपालीको बानी होइन? I think, wow, त्यो हिटले
Right. The soft texture of it.
एकदमै सफ्ट टेक्सचर अनि मोइस्चर छ कि।
Right.
मैले चाहिँ भेकलाई भेक किन छोपेर बनाइरह, नछोपी बनाम सुक्छ छिटो भन्दा उसले होइन ड्राई हुन्छ, बट छोपेर बनाउँदाखेरि चाहिँ मोइस्चर हुन्छ, बाउन्सी हुन्छ भनेर भनेको थियो।
Yeah.
Actually हो रहेछ है। हुन त चिकन बनाउने तरिका सबैजनाको आफ्नो हुन्छ, but since this is your mother's recipe, this is more special to us.
Yeah. For me as well. त्यो मसला पनि लाई पनि अलिकति पकाउनुपर्छ भने मलाई थाहै थिएन।
ए है, but mummy, thank you so much for your recipe. अनि भेक एकदम रेडी छ है अब।
होइन होइन, ठिक छ, हामी अलि सोमै गएर पकाउनु। हेर्नु कस्तो मजाले चुटिरहेको छ क्या। I think I did better than you, mom. तर साँच्चीकै चिउरा झुरुम झुरुमै रहेछ है।
है, thank you माटो स्पोन्सरलाई। भेक एकदमै मिठो बनाएको छ तिमीले यो चिकन होइन। अनि also I can't rate it because यो ममको रेसिपी हो।
Right.
I really miss मेरो आमाको हातको खानेकुराहरू, and thank you for coming to our show. अनि यो रेसिपी मैले चाख्न पाएँ। अब फेरि अब त any time, I know where you live, I know the locality, so कहिले काहीँ खान मन लाग्यो, Vek, can you make me chicken gravy भनेर होइन, Delivery types, delivery होइन, म लिन आइदिन्छु, त्यस्तो गर्नु पऱ्यो।
Yeah. Yeah. Delivery types. आयो नि, त्यति त गर्नु पऱ्यो।
So this is really really good. त्यही भएर पनि म भन्छु कि आमाको हातको स्वाद रिक्रिएट गर्न सक्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। यो this is priceless, this is अब के भने, I can't rate this, this is really good है।
या, धन्यवाद।
सो I am very lucky, मैले भेकले बनाएको यो खानेकुरा खान पाएँ। I'm sure your fans are very jealous, especially the female fans.
छैन होला, होइन साथीहरू चाहिँ जेलस होला क्या, उनीहरूले खानु पाएको छैन तर।
Thanks to के पाक्दैछ
Thanks to Balcha
and Mato
माटो।
and all the other sponsors who've supported us. Okay, Vek, so we're going into another segment.
अझै खाया।
Your segment चाहिँ फेरि again, Mato presents Vek's Vibe हो, होइन? Where I'm going to ask you some questions, and if you don't answer, there's a punishment that we give you. है? So अहिले मिठो खायो, अब अर्कै के खानुपर्छ।
हुन्छ।
Ready?
कस्तो पनिसमेन्ट?
म अहिले थाहा हुन्छ। Are you ready for it?
अँ बालो
Vek's ready, I'm ready. Are you ready?
Balcha are you?
Alright guys, अब चाहिँ हामी माटो मोमेन्ट्स प्रेजेन्ट्स भेक्स भाइबमा छौँ, where we ask him a lot of
माटो।
where we ask him different questions related to music. किनभने Vek is an R&B artist, so उसलाई हामी म्युजिकको सम्बन्धी क्वेसन्सहरू सोध्छौँ and I hope you'll answer all of it.
Okay, I'll try to.
If you don't, then यहाँ हाम्रो एकदमै हेल्थी करे।
हामीसँग हुन्छ माटोको करेला र माटोको लेमनको जुस।
Yes! Thank you. High five. So करेला सर्ट खानुपर्छ। भर्खर मिठो चिकन खुवाएको थियो, अब हामीले चाहिँ करेला खुवाएर टर्चर गर्नेछौँ। Are you ready for it, Vek?
हुन्छ। Yes.
Okay, me too. Ready? It's 10 seconds. Behind the camera कसैले टाइम गरिरहनु भएको हुन्छ, ठ्याक्कै 10 seconds you have to answer this, okay? Alright. Okay, number one, question number one. Which Nepali artist is known for the hit song Syndicate?
Bipul दाई।
The band that popularized the song Yo Man Ta Mero Nepali Ho.
9740।
Who is the legendary singer of the classic Nepali song Para Laijau Phulharu? Para Laijau Phulharu भन्ने गीत थियो।
त्यति क्लासिक पनि होइन नि म फेरि।
But 10 seconds, guys, 10 seconds.
ठिक छ दाई, ठिक छ। कि मैले चुज गर्नु पाउँदैन?
होइन होइन, ल पहिला लेमन, ल ल दियो दियो ल।
चुज गर्नु पाउँछ पहिला। ल
मिठो चिकन खुवाएको भएर हेर, मुख नबिगारी खायो लेमन हो छैन।
यो त लेमन होइन हौ, लप्सी लप्सी छ त।
सो प्रेम ध्वज प्रधानको थियो है।
प्रेम दोष दाई, सरी।
ठिक छ, it's okay. Which Nepali rapper is known for the song Yatra?
Which Nepali rapper is known for the song Yatra?
यम दाइ।
अब परेन।
ला, के फेरि भन्नु न।
Which Nepali rapper is known for the song Yatra? This is your last chance. खाइदियो खाइदियो। V10.
ए अँ त।
Okay. Thanks, V10. आधा खाऊ, आधा सर्ट। लौ न लौ।
ए त त्यस्तो केही छैन रहेछ।
ल ल, मिठो छ क्या।
तर निस्क्याएर एकछिन फ्रीमा खाइन्छ यो चाहिँ। मेरो एउटा एकछिन क्रेडिट भयो ल।
के भयो अरे? एउटा क्रेडिट भयो।
क्रेडिट।
ल, ओके, आन्सर दिएर भने।
यो त कतिवटा Question भयो?
That's go. अब six. We have 10 questions.
Okay.
Relax, breathe. Ready?
अँ।
ठिक छ?
अँ।
स्वाद फर्केर आयो?
आयो।
Okay. Who is the artist of new song Khola Kholai? Kholai Khola.
Nitesh.
Yes.
Nitesh Jangkunwar.
Yes. Okay, अब यो चाहिँ इन्टरनेसनल है त। A song by Eminem featuring Rihanna addressing theme of abusive relationship and became a massive hit.
Friends with the monster is under my bed.
Became a massive hit in 2020.
त्यही गीत हो, monster हो। I'm friends with the monster, it's under my bed. Get along with the voices inside of my head. ये गीत जस्तो लाग्यो।
Okay. That, well, I can give that to you, but the correct answer was Love the Way You Lie.
Oh.
So, अर्को क्रेडिट पनि गइसक्यो नि त. So I will spare you that.
No, तर I was
Monster पनि, yeah, one of the song which really addresses, yeah, with Eminem.
Monster नै थियो नि तर। तर यस्तो भयो नि, तर ठिकै छ।
ल, okay, next. कुन चाहिँ ऱ्यापरले चाहिँ निकी मिनाजसँग कोलाबोरेट गरेको थियो मोन्स्टर भन्ने गीतको लागि?
So I have no idea to that.
Is very popular for weird things.
So monster.
He does some really weird things. Wears weird clothes.
The hint दिनु न।
Is okay. Let's make it very easy for you. है त, Kim Kardashian ex-husband.
Oh.
को त? Oh, होइन. Who's it?
Kanye?
Yes.
कस्तो मलाई पो सेकेन्ड थट चाहिएर क्या, ला किमको अर्को बुढाको नाम के हो भनेर क्या।
Okay.
अँ।
Okay, next. Batti Balera is said to be the birth of Nepali hip hop. 1991 मा रेकर्ड गरिएको। Do you know the artist?
बत्ती बालेर
1991 मा रेकर्ड भएको पहिलो हिपहप गीत भनेर भनिन्छ।
अब मान्छेले भन्दैन भन्दैन जे नि गर्नु पाइन्छ त अनि।
होइन,
साँच्चीकै हो?
साँच्चीकै।
ए हो।
हो, खाने भए खाऊ, म यहाँ बफ चिल्ली खाऊ, चिकन चिल्ली खाने भए पैसा छैन जाऊ, बत्ती बालेर।
Thanks to Aman Dai. Who is that?
ला यार को हो को हो अब।
के छैन, हाफ सर्ट खाऊ नि त। हाफ।
तर गेस त गर्नु पाएँ नि।
ल, गेस गर त।
19 कतिमा?
91।
1991 छैन होला त्यो। अब त्यो दाइ त्यति यङ त होइन।
ल, ठिकै छ, खाइदियो। रतन सुवेदी।
को कहाँ सुवेदी सुवेदी अब मजा आइरहेछ नि।
Loving it.
Ratan Dai used to live next to our house होइन, सँगसँगै, अनि he was a comedian at that time as well क्या, त्यही भएर।
एउटा क्रेडिटमा खाइसक्यो। ल, okay, last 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 one.
Last दामी ल।
Hold yourself, Vivek.
credit खाइस् के?
ल रेडी रेडी, त्यहाँ एक सर्ट बाँकी नै छ क्या।
Okay, ready? Last है त, लास्ट हो। V10's initial popular rap song in a cafe.
चुरोट।
Right.
ए ताल बजाएर केटा, ताल बजाएर
Woo! Well done. Well done. All right.
A
You did pretty well. Shots मा चाहिँ।
बानी छ नि त।
अँ, खाइरहने। अनि so we have a gift hamper for you, Vivek. यो चाहिँ
यो चाहिँ हाम्रो माटोबाट हो।
अमन आफै आउनुभयो।
माटोबाट।
यो चाहिँ माटोको तर्फबाट। यसमा धेरै थरी कुराहरू छ होइन, रेड राइसदेखि लिएर अकबरे डल्ले पनि रहेछ यहाँ, अकबरे अनि घिउ, हनी, एभ्रिथिङ।
हातमा दिनु हुँदैन क्या खुर्सानी, झगडा पर्छ फेरि हाना टाइप्स।
ल, ओके, ल।
Thanks.
र त्यसै गरी कान्तिपुर हलिडेज, हाम्रो हलिडे पार्टनरको तर्फबाट नगरकोटमा one night stay. Which hotel, I let you know soon.
एकजना दुईजना?
दुईजना। So Kantipur Holidays is our holiday partner. They plan for your trip according to your budget होइन।
okay. ए बजेट पनि मेरै हुनुपर्छ?
नो, यसको लागि त परेन।
ए त्यसको ए अँ उहाँहरूको काम चाहिँ त्यही हो त्यो।
So that's for you.
ल
So say 1 lakh रुपियाँ मात्र छ मसँग मालदिप्स जान भने उहाँहरूले आइटिनरी बनाइदिनुहुन्छ।
पैसा थपिदिनु चाहिँ हुँदैन,
हुँदैन।
ठिक छ।
So You did pretty well, Vivek. I'm very impressed. Now we are going for another segment, एकदमै म्युजिकल सेगमेन्ट छ एन्ड त्यसमा जस्तो गऱ्यो भने पनि I'm gonna give you a lot of gifts.
कहाँ करेला खानु पर्दैन?
पर्दैन, अब चाहिँ पर्दैन।
यस्तो कस्तो हो, म चिकन खुवाउने, मलाई करेला खुवाइदिने यार।
टर्चर होइन? ओके, बाल्ट्रा प्रेजेन्ट्स के पाक्दैछको नयाँ सेगमेन्टमा छौँ हामी, वेयर हामीसँग आउनुहुन्छ आज the R&B artist Vivek. र भेक, यो चाहिँ भेक्स मेलोडी मिस्ट्री हो, वेयर म 5 सेकेन्ड्सलाई एउटा म्युजिक सुनाउँछु या सङको एउटा पार्ट सुनाउँछु, तपाईँले गेस गर्नुपर्ने हुन्छ कुन गीत हो।
Name of the song.
The name of the song. अनि यसमा you don't have to have karela shot, no lemon shots, no matter how you perform, गिफ्ट पाउनुहुन्छ।
Gift पाउँछ मैले बाल्ट्राबाट।
बाल्ट्रा मात्र होइन, यसमा तपाईँले र ओरिजिन हाम्रो ओइलको पार्टनरबाट पाउनुहुन्छ, जिबाबाट पनि पाउनुहुनेछ र तपाईँले पाउनुहुन्छ हाम्रो हस्पिटालिटी पार्टनर जहाँ हामी अहिले छौँ। तपाईँलाई एकदम मन परेको छ यो ठाउँ मेराकी, यहाँको spa coupons. Okay, so ready? The first song goes like this.
कहाँ भयो 5 सेकेन्ड्स?
5 सेकेन्ड्स भइसक्यो।
त्यसै 5 सेकेन्ड।
ल फेरि।
यसै यसै कस्तो गाडा हो, यही गीत हो, माया बसेको यही हो होइन? कस्तो गरेर हेर्नु यार, भन्नु न।
गाजलु ठुला।
ए त्यही त हो नि, तर यही त भन्छ नि यो गीतमा।
फर्स्टमै?
फर्स्टमा त होइन, तर यो this is the part of the song.
हो र? होइन नि।
तिमीले गाएको चाहिँ तिमीले त होइन।
ए होइन, ए।
तिमीले होइन हो क्या तिमीले गाएको चाहिँ। Okay, next we go to next, next, next. Okay.
Okay. सुनेको छ क्या यो पनि?
को?
Hint hint hint.
नवीन दाइको गीत हो, नवीन के भट्टराई। पहिलो शब्द भनिदिउँ?
अँ।
आँखामा।
आँखामा।
Oh, I'm making it too easy for you.
तिमीलाई।
Okay, oh, that's the right song, है त।
अलिकति हिन्ट त चाहियो नि।
ल, अब
एक्जाममा पनि चोर्थ्यो हामीले अनि टाइप्स।
ल नेक्स्ट है त, तर चोर्नु चाहिँ हुन्न।
हुन्न हुन्न, नो नेभर। यस्तो हेर्ने मात्रै अलिकति।
ल रेडी?
हेर्छु हेर्छु एनएसके दाइको हो यो।
होइन, भन्नु।
भन्नु त।
गिरीश खतिवडाको।
गिरीश दाइ पनि भन्नु लाग्थ्यो मैले तर।
तिमी जहाँ पनि जान्छौ।
अँ, तिमी जहाँ पनि जान्छौ
कुन गीत? जान्छौ मलाई नै तिमीले पाउँछौ। ओके ओके, अर्को है त।
यसो भयो, म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि ड्याम छु।
राइट। अर्को है त।
सिमसिमे पानी र जिस्किने नानी।
ठ्याक्कै। ओके, अब नेक्स्ट है त। यो चाहिँ इन्टरनेसनल हो यो।
मैले त सुनिसकेँ, एमएनएम।
एक सेकेन्डमा, वाउ।
यो त this is come on man.
ल, you did pretty well.
Yes.
We are done. 10वटा। अब लास्ट एउटा तपाईँले आफ्नो एउटा के चाहिँ हामीलाई सुनाउनु पर्ने हुन्छ।
अघि सुनाइसकेँ मैले, यो अहिले सुनायो भने त फेरि।
त्यो चाहिँ नयाँ गीत भयो।
हजुर।
Already popular something, just a bit, just for me, for all our crew.
Okay, so यो गीत चाहिँ मेरो पुरानो एल्बमको गीत हो।
ओके।
यो गीतमा चाहिँ मलाई केन्जुल बहिनीसँग गरेको थिएँ मैले यो गीत। सो यो गीतको नाम चाहिँ केही चाहिँदैन हो। It goes like, नदेखेको हौ कि नदेखेको जस्तो गरेको, म नजिक किन खोज्दा किन पर सरेको, अलि बेग्लै भएको छु म जबदेखि तिमीलाई देखेको, खै त तिमीले मायालाई बुझेको, केही चाहिँदैन तिम्रो साथ भए पुग्छ, तिमी हुन्छ भन न, त्यही कुराहरू अब कति गरौँ म, अब त मान न।
Wow, lovely. तर भेकले जति केही चाहिँदैन भने नि हामीले गिफ्ट नदिई पठाउँदैनौँ होइन?
ठिक छ।
सो यो
यो चाहिँ र ओरिजिनको हो होइन?
होइन, यो चाहिँ जिबाको हो।
ए, यो चाहिँ जिबाको हो।
जिबाले पठाएको। गर्लफ्रेन्ड छ?
Thank you.
यहाँ जिबा चाहिँ हाम्रो एक्सक्लुसिभ गिफ्ट पार्टनर हो। अनि Meraki जहाँ हामी अहिले सुट गरिरहेको छौँ, मेराकीको तर्फबाट यो स्पा कुपन।
Thank you. त्यही त, धन्यवाद।
कम रिल्याक्स है।
यस।
र स्मोकर्सहरूको लागि चाहिँ यहाँ एउटा सल्ट रुम छ। You're not a smoker?
म त स्मोक गर्दिनँ।
गर्दैन।
कहाँ गर्छु?
बट then कोही गर्छ भने you can just suggest them.
तर स्मोकै गर्नु हुँदैन।
गर्नु हुँदैन, that's really.
तर कोहीले गर्नुहुन्छ, बानी छुटाउनु छ भने चाहिँ आउनु सक्नुहुन्छ यहाँ।
यहाँ आएर सल्ट रुममा बसेर आफ्नो सबै टक्सिन्सहरू निकाल्न सक्नुहुन्छ। र यो चाहिँ र ओरिजिनको तर्फबाट अब
तेल।
अब मासु पकाउँदा यही युज गर्नु।
स्योर हो।
Okay. So thank you so very much, Vivek, for coming to our show.
Thank you so much.
Raw with that, it's time to wrap up. Raw next week, more fun, more excitement का साथ हामी आउने
भेट्नेछौँ। बाल्ट्रा प्रेजेन्ट्स के पाक्दैछ।
के